सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास, यो हो पावर न्युज। दर्शकहरू, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको महासमिति बैठक काठमाडौँमा जारी छ। विधान पारित गर्ने मूल कार्यभार रहेको महासमिति बैठकमा समसामयिक राजनीतिक विषयसहित पार्टीभित्र मौलाएको गुटबन्दी, प्रतिपक्षका रूपमा कमजोर भूमिका लगायत विषयमा छलफल भइरहेको छ। यी विषयमा बहस जारी रहँदा आधिकारिक दस्तावेजमा उल्लेख नभए पनि एक समूहले धार्मिक बहसलाई पनि प्रधानता दिने भगीरथ प्रयास गरिरहेको छ। जनआन्दोलनको बलबाट स्थापित र संविधान सभाबाट जारी भएको संविधानले संस्थागत गरेको धर्मनिरपेक्षता विरुद्ध संविधान जारी गर्ने राजनीतिक अगुवाई गरेको कंग्रेसकै महासमितिका सदस्यलाई हस्ताक्षर गराइएको छ र दाबी गरिए अनुसार 50% हाराहारी महासमिति सदस्यले हस्ताक्षर समेत गरिसकेका छन्। महामन्त्री शशाङ्क कोइरालाको समूह धार्मिक स्वतन्त्रताको पक्षमा रहँदा शङ्कर भण्डारी, पूर्णबहादुर खड्का लगायत नेता हिन्दू राज्य पुनर्स्थापित गर्नुपर्ने लाइनमा छन्। तर संस्थापन पक्ष धर्मनिरपेक्षताकै निरन्तरतामा देखिन्छ। कंग्रेसमा बढेको धार्मिक विवाद एवं बहस आजको पावर न्युज।
अनेक आन्तरिक किचलोले ग्रस्त नेपाली कांग्रेसमा धार्मिक बहस पनि पेचिलो बनेको छ। निकै लामो विवादपछि शनिबारदेखि सुरु कांग्रेसको महासमिति बैठकको उद्घाटन सत्रदेखि बन्द सत्रसम्म धार्मिक बहस भयो। सँगै बैठक परिसरमा हस्ताक्षर सङ्कलन समेत भइरहेको छ। महासमिति बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले धार्मिक स्वतन्त्रताको पक्षमा वकालत गरे। उनले सनातन हिन्दू धर्ममाथि प्रहार हुने गरी मुलुकलाई जबरजस्त धर्मनिरपेक्ष मुलुक बनाइएको प्रति आपत्ति प्रकट गरे।
हाम्रो परम्परा, धर्म, परम्परा, रीतिथिति र संस्कृतिमाथि निर्मम प्रहार भइरहेको कुरा गर्नुहुन्छ। धर्म परिवर्तन लगायतका क्रियाकलापले हाम्रो मौलिकता र पहिचान नै समाप्त हुने हो कि चिन्ता भन्ने बढेको छ। यस परिस्थितिमा म सम्पूर्ण साथीहरूलाई आश्वस्त पार्न चाहन्छु कि आफ्नो स्थापना कालदेखि नै धर्म स्वतन्त्रताको पक्षमा रहेको नेपाली कांग्रेस नेपालमा रहेका हिन्दू, बौद्ध, इस्लाम, किराँत लगायतका धर्महरूको संरक्षण र सम्वर्धन गर्न नैसर्गिक अधिकार को स्वतन्त्रतापूर्वक उपयोग गर्न पाउने अधिकारका निमित्त प्रतिबद्ध रहेको छ।
त्यस्तै कांग्रेस नेता पूर्णबहादुर खड्काले पनि मुलुक हिन्दू राज्य हुनुपर्नेमा जोड दिँदै धर्मनिरपेक्षताको विरोध गरे।
स्वयं सरकार अगाडि उभिएर नेपाली जनताको सद्भाव, सामाजिक सद्भाव, धार्मिक सद्भाव, धार्मिक स्वतन्त्रता, नेपालको सनातनलाई, नेपालको धर्मलाई तहसनहस पार्ने ठुलो साजिस र षड्यन्त्रको बाघ बन्दैछ।
कोइराला र खड्का मात्रै होइनन्, धार्मिक स्वतन्त्रता, निरपेक्षता र हिन्दू राज्य नै हुनुपर्ने मतमा कांग्रेस नेता कित्ताकाट भएका छन्। उद्घाटन सत्रसँगै बन्द सत्रमा धारणा राख्ने नेताहरूको मत बाजिएको छ। बैठकमा प्रस्तुत धर्मनिरपेक्षताबारे सदस्यहरूको मत बाजिएको हो।
कांग्रेसको विधानअनुसार, हाम्रो महासमितिको विधिअनुसार महासमितिको बैठकमा सहभागी सम्पूर्ण सदस्यको एक तिहाईले कुनै पनि विषयमा, कुनै पनि एजेन्डामा छलफलको माग गरेपछि त्यो अनिवार्य छलफलको एजेन्डा बन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा संविधानको मर्म विपरीत धार्मिक बहस चल्नुलाई निकै महत्त्वका साथ हेरिएको छ। कतिपय नेताहरूले मुलुकका अधिकांश नागरिक हिन्दू धर्मावलम्बी भएको तर्क गर्दै हिन्दू राज्य नै बनाउन माग गरेका छन् र उनीहरूले पार्टीको औपचारिक लाइन नै हिन्दू राज्यको पक्षमा हुनुपर्ने बताइरहेका छन्।
नेपाल एउटा विश्वमा एकमात्र हिन्दू राष्ट्र हो। यो धर्मनिरपेक्ष गराउनै हुन्थेन, किनभने आज विश्वमा यसको जुन गरिमा थियो, एउटा हिन्दू राष्ट्र नेपालको गरिमा, त्यो अहिले धर्मनिरपेक्षलाई त्यो गरिमामा अलिकति आँच आएको छ।
त्यस हुँदा हुन सक्यो भने हिन्दू राष्ट्र धर्म स्वतन्त्रताको पक्षमा काङ्ग्रेस जानुपर्छ भन्नेमा म आफ्नो पनि धारणा राख्न चाहन्छु।
बन्द सत्रमा धार्मिक स्वतन्त्रता वा हिन्दू राज्य भन्नेमा बहस चलिरहँदा बैठक परिसरमा हिन्दू राज्यको पक्षमा हस्ताक्षर सङ्कलन भइरहेको छ, जसको नेतृत्व काङ्ग्रेस नेता शङ्कर भण्डारीले गरेका छन्। हिन्दू राज्यको पक्षमा हस्ताक्षर गर्नेको संख्या बढिरहेको छ। विभिन्न राजनीतिक आन्दोलनसँगै जनआन्दोलनको बलमा स्थापित एवं संविधान सभाबाट बनेको संविधानबाट संस्थागत भइसकेको धर्मनिरपेक्षतालाई काङ्ग्रेसले किन उल्ट्याउन खोजिरहेको छ भन्ने प्रश्न उठेको छ र नेतासँगै काङ्ग्रेस कार्यकर्ता पनि धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रता कि हिन्दू राज्य भन्नेमा कित्ता काट भएका छन्।
हरेक दलमा गुट, उपगुट र सहगुट स्वाभाविक जस्तै भइसक्यो। पुरानो पार्टी कंग्रेसमा झन त्यो बढी अघोषित संस्थागत छ। पार्टीले लिने लाइनमा गुटै बिक्सेको फरक फरक धारणा छ। किचलो नै किचलोमा रुमल्लिएको कंग्रेसमा धार्मिक बहस झन शक्तिशाली भएर महासमिति बैठकमा भित्रिएको छ र यो बहसले महासमिति बैठकपछि पार्टी एक ढिक्का हुन्छ कि झन दुर्विकृत भन्ने प्रश्न उठाएको छ। किनकि हिन्दू राष्ट्रको पक्षमा रहेको समूहले हात बाँधेर नबस्ने चेतावनी केन्द्रीय समितिको बैठकमै दिइसकेको छ। संस्थापन पक्षले प्रतिगामीको बिल्ला भिराए पनि त्यो समूह चुप लाग्ने मनस्थितिमा छैन। धार्मिक विषयमा शीर्ष तहको हानथापमा कार्यकर्ता के भन्छन् यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि। दर्शकहरू, कंग्रेसको महासमिति बैठकमा अनौपचारिक रूपमा चलेको धार्मिक बहसबारे केन्द्रित छौँ आज। इतिहासमा परिवर्तनका लागि थुप्रै सङ्घर्ष गरेको र संविधान सभाबाट संविधान जारी गर्ने बेला सरकारको नेतृत्व समेत गरेको नेपाली कंग्रेसका केही नेता नै संविधानको मर्म विपरीत मुलुकलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर चर्को स्वर गरिरहेका छन्, जसलाई दुर्भाग्यपूर्ण भन्ने पनि छन् र अधिकांश हिन्दू धर्मावलम्बी भएको देशलाई हिन्दू राष्ट्र बनाउनु पर्ने आवाज स्वाभाविक भन्ने पनि छन्। कुनै पनि मुद्दामा समाज विभाजित हुनु स्वाभाविक हो, तर समाज थप विभाजित हुने गरी मुद्दा बल्झाउनु वा त्यो दललाई ठेगान लगाउन यो मुद्दा समाउ भन्ने अभिप्रायले कुनै विषय उचालिन्छ भने त्यसले व्यक्ति, समूह, दल मात्र होइन, मुलुकलाई नै हानि गर्छ। यसबारे विभाजित कंग्रेसका विभाजित कार्यकर्ताको धारणा पनि विभाजित नै छ।
काङ्ग्रेस महासमिति बैठकमा संस्थापनले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि समिति सदस्यले धारणा राख्ने क्रम जारी छ। अरू विषयमा जस्तै प्रतिवेदनमा उल्लेख भएको धार्मिक निरपेक्षतामाथि पनि बहस भइरहेको छ। पार्टीले धार्मिक स्वतन्त्रता, धार्मिक निरपेक्षता वा हिन्दू राज्यमध्ये कुनलाई आधिकारिक लाइन बनाउने भन्नेमा काङ्ग्रेसका प्रभावशाली नेतासँगै कार्यकर्ता पनि कित्ता काट भएका छन्। बैठक परिसरमा हिन्दू राज्यको पक्षमा हस्ताक्षर सङ्कलन अभियानै चलेको छ, जहाँ हस्ताक्षर गर्नेको संख्या बढिरहेको छ। एकाथरी काङ्ग्रेस कार्यकर्ता पार्टीले हिन्दू राज्यको लाइन लिनुपर्ने तर्क गरिरहेका छन्। जनताको म्यान्डेट विपरीत कम्युनिस्टले मुलुकमा जबरजस्त धर्मनिरपेक्षता लादेको उनीहरूको बुझाइ छ।
अरू धर्मलाई सम्मान गर्दै र प्रत्येक जात जातिको पहिचान र उसको संस्कृतिलाई पनि सम्मान गर्दै हिन्दू राष्ट्र भयो भने के आपत्ति?
मलाई लाग्छ काङ्ग्रेसको चार तारामध्येको एउटा चाहिँ धार्मिक स्वतन्त्रता हो। मलाई चाहिँ धार्मिक स्वतन्त्रता हुनुपर्छ जस्तो मलाई लाग्छ।
सिधै हिन्दू राज्यको पक्षमा नलागेकाहरू धार्मिक स्वतन्त्रताको पक्षमा बहस गरिरहेका छन्। राज्यको कुनै धर्म हुन नहुने कुरामा सहमत उनीहरू धर्मनिरपेक्षताको भने विरोधमा छन्।
धर्म न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिलाई धार्मिक स्वतन्त्रता दिनुपर्छ। धर्मनिरपेक्ष भनेको नेगेटिभ हो, धर्मप्रतिको आस्था नराख्ने भनेर, त्यो त हुँदैन। हरेक व्यक्ति धर्ममा विश्वास राख्छन्। त्यसैले मैले के भन्छु भने धर्मनिरपेक्ष शब्द हटाएर धर्म स्वतन्त्र हुनुपर्छ भन्ने मेरो धारणा, यो मेरो व्यक्तिगत धारणा हो।
धर्म नेपाली कङ्ग्रेसले सनातन हिन्दू धर्मलाई पहिलेदेखि नै महत्त्व दिएको थियो। पछि अब सबै पार्टीहरूसँग एउटा सहमतिमा जाँदाखेरि धर्मलाई निरपेक्ष बनायो। तर अहिले के भइराखेको छ भने यो क्रिस्चियनहरूले अलिकति च्यापेर लैजाँदाखेरि बढी स्वतन्त्रताभन्दा पनि बल जबरजस्ती धर्म परिवर्तन गर्न लगाएको हुँदाखेरि अहिले के भन्ने कुरा आवाज उठेको छ भने धर्मलाई स्वतन्त्र छाडिदिनुपर्छ, होइन? कुनै पनि धर्मले आफू स्वतन्त्र साथ अगाडि बढ्नुपर्छ, धर्मनिरपेक्ष होइन, धर्म स्वतन्त्र हुनुपर्छ भन्ने कुरा उठाएको छ।
महासमितिमा यो आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको एजेन्डाभित्र परेको विषय होइन, तर पनि नेपाली कङ्ग्रेससँग आबद्ध विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले यो अभियानलाई अगाडि बढाउनु भएको छ। यसको मतलब नेपाली कङ्ग्रेसभित्र महासमितिको बैठकभित्र पनि हिन्दू राष्ट्रको विषयमा चाहिँ छलफल हुनुपर्छ र हुन्छ भन्ने खालको आशाका साथ उहाँहरूले चाहिँ त्यो हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ। मलाई लाग्छ यो नेपाली कङ्ग्रेसले सोच्ने विषय हो। नेपाली कङ्ग्रेसले यो विषयमा छलफल गर्नुपर्छ र निर्णय लिन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
कांग्रेसको संस्थापन पक्ष भने धर्मनिरपेक्षताकै पक्षमा छ। संविधानमा नै धर्मनिरपेक्षता स्वीकारिसकेपछि अहिले बहस गर्नुमा तुक नभएको उनीहरूको बुझाइ छ।
नेपालको संविधानले जुन धर्मका बारेमा जुन व्याख्या गरेको छ त्योभन्दा बाहिर गएर कुनै धर्म विशेषमा अतिवादी भएर धर्मका नाममा राजनीति काङ्ग्रेसभित्र लागू गर्नुपर्छ भन्ने कुरामा पनि म छैन। र देशमा यो अहिले धेरै कुराहरू साम्य भएर एउटा स्थिति निर्माण भइरहेको अवस्थामा काङ्ग्रेस हामीले नारा राखेका छौँ जिम्मेवार वर्तमान भनेर, वर्तमानमा जो हामीले जिम्मेवार आफूलाई महसुस गरेका छौँ, त्यसकारण यसमा धर्मका कुनै कुरा उठाउनुपर्छ जस्तो मलाई लाग्दैन।
नेपाली कांग्रेसकै नेतृत्वमा अब हाम्रो धर्म निरपेक्ष सहितकै हाम्रो संविधान घोषणा भइसकेकोले अब हिन्दू धर्मलाई फेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा जहाँसम्म नेपाली कांग्रेसको विधानमा यो आउँदैन होला। हामी यो सबै हामी हिन्दू हौँ, हिन्दू धर्म मान्छौँ, तर विधानमै लेखिनुपर्छ, हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने हामीले हाम्रो नेपाली कांग्रेसभित्र धेरै धर्म मान्ने हामी पार्टीका नेताहरू छन्, धेरै जनता छन्, सबै अब यो हिजो विधानमा नै भइसकेको कुरा, संविधानमा लेखिएको कुरा सायद उल्टिँदैन कि भन्ने मलाई, उल्टिनु पनि हुन्न भन्ने मलाई विश्वास छ।
अहिले कांग्रेसले धार्मिक बहस चलाउनुलाई महत्त्वका साथ हेरिएको छ। हिजो 2062-63 को जनआन्दोलनलाई नेतृत्व गरेको मात्रै होइन, संविधान जारी गर्दा पनि सरकारको नेतृत्व गरेको कांग्रेस अहिले किन संविधान विरुद्ध अभियान चलाउन खोज्दैछ? हिजो सरकारको नेतृत्व गरेको र अहिले प्रमुख प्रतिपक्षको भूमिकामा भएको कांग्रेसले धार्मिक विषय चर्काउन खोज्नुलाई प्रबुद्ध समूहले गतिलो मानेका छैनन्। धर्मको विषयमा राप्रपा र कांग्रेसका केही नेताको मत मिलेको छ, जुन संयोग मात्रै होइन। आन्दोलनको बलमा संविधान सभाबाट जारी भएको संविधानबाट संस्थागत भएको धर्मनिरपेक्ष मुलुकलाई हिन्दू राज्य बनाउन कांग्रेस नेताले पहल गर्नुले मुलुकमा धार्मिक द्वन्द्वको खतरा बढाएको टिप्पणी हुन थालेको छ। मुलुकले कुनै धर्मलाई च्याप्नु र कुनै उपेक्षा गर्नु ठिक नहुने तर्क पनि छ। सँगै अधिकांश हिन्दू भएको मुलुकलाई हिन्दू राज्य बनाउने कुरा स्वाभाविक लागे पनि यसको नियत खराब हुन सक्छ। धर्म संवेदनशील विषय भएकाले यसमा निर्णय लिँदा कांग्रेसले विचार पुर्याओस्।
खुमबहादुर खड्काले हिन्दू राष्ट्र महाअभियान चलाउनु र महामन्त्री शशाङ्क कोइरालाले यदाकदा धर्म निरपेक्षताका प्रश्नमा जनमत संग्रह हुनुपर्ने धारणा राख्नु बाहेक कंग्रेसमा हिन्दू राष्ट्रको मुद्दा यसरी उचालिएको थिएन। 50% हाराहारी सदस्यले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेको दाबी सत्य हो भने औपचारिक प्रस्ताव आउँदा महासमिति बैठकले त्यसलाई स्वीकार गर्ने सम्भावना बढी हुन्छ। महासमितिले स्वीकार गर्यो भने संविधान जारी गरेको जस लिँदै आएको कंग्रेसका शीर्ष नेतृत्वको नैतिक धरातल कहाँ पुग्ला? नेपाली कंग्रेसमा मात्र होइन, नेपाली समाजको धेरै पक्ष र समूहमा नेपाललाई एकाएक धर्म निरपेक्ष राष्ट्र घोषणा गरिएकोमा तीव्र असन्तुष्टि छ। यही असन्तोषलाई उदार लोकतन्त्र विरोधी र राजतन्त्र फर्काउन चाहने समूहले उचालेकै छ। जान अन्जानमा यही उचालाइमा परेर कंग्रेसका केही नेताले यो विषयलाई कुबेलामा प्रधानता दिएका हुन् भने यसले कंग्रेसलाई त कमजोर बनाउने नै छ, धर्मकै नाममा समाज पनि विभाजित हुनेछ र त्यसको परिणाम मुलुकले नै भोग्नुपर्छ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।